आर्थिक वर्षमा अनिवार्य दायित्व एलएमबीआईएसमा प्रविष्ट नभएका योजनाहरू थिए। प्रहरीको तलब समेत त्यहाँ उल्लेख गरिएको थिएन, कर्मचारीलाई दिएको 2000 रुपियाँ पनि त्यहाँ उल्लेख गरिएको थिएन। थुप्रै कुराहरू छुटेका थिए, तर हामीले अहिले जे जति छ त्यो सबै प्रविष्ट गरेका छौँ र पारदर्शी रूपमा राखेका छौँ। अहिलेको हाम्रो स्थानीय आगामी आम निर्वाचनको कुरा, तलब वृद्धिको कुरा, सामाजिक सुरक्षाको कुरा, दिपा खाजाको कुरा, आन्तरिक ऋणको सावा र ब्याज भुक्तानीको कुरा मैले माथि निवेदन गरिसकेँ। कारणले बजेटको आकारमा केही वृद्धि भए पनि बजेट घाटा न्यून रहेको छ। खुद बजेट घाटा चालु वर्षको अनुमानित कुल गार्हस्थ्य उत्पादनको 5% मात्र रहेको छ। यो बजेट यस आर्थिक वर्षको अनुमानित कुल गार्हस्थ्य उत्पादनको 36.9% छ भने यो प्रतिशत अब 2078-79 मा 38.6% थियो भन्दा अहिले करिब करिब 2% कम नै यो रहेको छ। त्यसैले पनि यो बजेट महत्त्वाकांक्षी छैन, वास्तविक छ। आगामी आर्थिक वर्षको कुल गार्हस्थ्य उत्पादनमा वृद्धि हुने वास्तविक आकार योभन्दा पनि धेरै न्यून हुने देखिन्छ। वित्तीय हस्तान्तरणमा वृद्धि गरिएको छ। सामाजिक सुरक्षा र संरक्षणमा उल्लेख्य विनियोजन र राजसेवा कर्मचारीको तलब वृद्धिका कारण चालु खर्चमा केही वृद्धि भएको कुरा मैले स्पष्ट गरिसकेँ। वित्तीय व्यवस्थातर्फ चालु आर्थिक वर्षको तुलनामा 21% भन्दा बढीले वृद्धि गरिएको छ वित्तीय व्यवस्थामा, किनकि हामीले त्यसमार्फत सामा भुक्तानी गर्नुपर्ने आवश्यकता छ, त्यस कारणले हामी त्यसमा वृद्धि गरेका छौँ। र संविधान र संहिताको मर्मअनुसार वित्तीय हस्तान्तरणमा जोड दिँदै चालु आर्थिक वर्षको तुलनामा 11%ले बढी स्थानीय र प्रदेशमा पठाइएको छ। राजस्व वृद्धि महत्त्वाकांक्षी छैन, चालु आर्थिक वर्षको तुलनामा 18%ले बढी छ, जुन सामान्य नै हो। बजेटमा वैदेशिक सहायता यथार्थपरक ढङ्गबाट अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा बजेटको 35% वैदेशिक सहयोगको स्रोत रहेकोमा यस बजेटलाई थप वास्तविक बनाउँदै आगामी वर्षको लागि 30%मा झारिएको छ। 35%बाट 30%मा झारिएको छ। बजेट तर्जुमाको क्रममा प्रविष्ट भएका आयोजनाहरूमध्ये रु 1 करोडका खानेपानी, पर्यटन, सहरी विकास र 2 करोडसम्मका सिँचाइ, नदी नियन्त्रण र 5 करोडसम्मका सडक आयोजनाहरू प्रदेशमा र 50 लाखसम्मका खानेपानी, पर्यटन तथा सहरी विकास आयोजनाहरू स्थानीय तहमा हस्तान्तरण गरिएका छन्। पुँजीगत तर्फ विनियोजन भएको करिब 22 अर्ब प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भएको छ, त्यो पनि चालुमा गनिन आइपुग्ने अवस्था हुन्छ। सरकारी वित्त प्रणालीको कारण प्रदेश र स्थानीय तहमा हस्तान्तरित पुँजीगत प्रकृतिको अनुदान तर्फको रु 88 अर्ब र सङ्घ स्तरमा रहेको पुँजीगत अनुदान तर्फको रु 44 अर्ब पुँजीगत वर्गीकरणमा नदेखिएको मात्र हो। उल्लेखित रकम समेत समावेश गर्दा रु 5 खर्ब 12 अर्ब पुँजीगत बजेट तर्फको बजेट रहेको छ। तर हाम्रो प्रणालीले गर्दा हामी त्यसलाई यहाँ राख्दाखेरि चालु भनेर राख्नुपर्ने हाम्रो व्यवस्था भएको हुनाले त्यो दुवैलाई जोड्दाखेरि 5 खर्ब 12 अर्ब यहाँ हुन आइपुग्छ। लक्षित आर्थिक वृद्धिको प्रतिशत आधारभूत मूल्यमा राखिएको हो। आधारभूत मूल्यमा मुद्रास्फीति समेत गणना गर्दा प्रचलित मूल्यको आर्थिक वृद्धि दर मुद्रास्फीति भन्दा बढी नै हुनेछ। नेपालको संविधानले निर्दिष्ट गरेको सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा परेका विषयलाई समावेश गरी तत्तत् तहबाट कार्यान्वयन हुने गरी राजस्व बाँडफाँट, अनुदान लगायतका विषयहरू हस्तान्तरण हुने स्पष्ट व्याख्या गरिएको छ। सम्माननीय सभामुख महोदय, निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा हेरिएको छ र सहकारी सरकार, सहकारी निजी क्षेत्रको साझेदारीमा विकास निर्माण र आर्थिक वृद्धिका कामहरू गर्ने कुरा उल्लेख गरिएको छ। सबै आर्थिक उपक्षेत्रहरूको वृद्धि र विकासका लागि सामान्य नीतिगत व्यवस्था मात्र पर्याप्त नहुने भन्ने कुराको अनुभूतसहित यस वर्षको बजेटमा नीतिगत व्यवस्थाको प्रभावकारितासँगै जनताले आफ्नै अगाडि कार्यक्रमहरू प्रभावकारी भएको देख्न र आफू पनि यस्ता कार्यक्रममा सहभागी हुन प्रेरित गर्ने गरी यो कार्यक्रम प्रस्तुत गरेको छ। कृषि क्षेत्रमा बाँझो तथा उपयोगहीन जग्गामा कृषि को उपयोग गर्न कृषि भोलिन्टियरहरू युवा एवं युवाहरूसँग सहकार्य या सहकारी मार्फत कृषि उत्पादन बढाउने कार्यक्रम यसैको उदाहरण हो। जनताले प्रत्यक्ष देख्नुपर्छ र मात्रै काम गर्छन् भनेर नोबेल पुरस्कार विजेता अभिजित बेनर्जीले समेत उल्लेख गर्नुभएको छ, भन्नुभएको छ। त्यो मान्यतालाई समात्न खोजिएको छ। आज किसानलाई आत्मसम्मानको साथ उत्साहित गर्नुपर्ने आवश्यकता भएको हुनाले यस बजेटमा किसान हितकोष योगदानमा आधारित एउटा किसान हितकोष निर्माण गरेर त्यसमा आधारित उहाँहरूले जम्मा गरेको एउटा रकममा सरकारले 10 वर्ष राखिदिएर रिटायर हुँदाखेरि पेन्सन पाउने एउटा व्यवस्था, त्यसलाई लगानी गरेर वृद्धि गर्ने व्यवस्थाको लागि यो कुरा नीतिगत रूपमा स्पष्ट राखिएको छ। यो बजेटले आन्तरिक उत्पादनलाई अधिक जोड दिएको छ। यहाँ प्रश्न उठ्यो, देशमा समस्या छ, अब खाद्य यस्तो भएको छ, यो हुँदैन, त्यो आउँदैन, समस्या छ भन्दा त्यही समस्यालाई समाधान गर्न खोजिएको छ। उत्पादन वृद्धि गरेर त्यही समस्यालाई समाधान गर्न खोजिएको छ। जुन समस्या आउँछ भनेर मान्य सदस्यहरूले भन्नुभएको छ, त्यो समस्या आउनु पूर्व नआओस् भनेर त्यसको पूर्व तयारीसहित अब हाम्रा सबै साधन स्रोतहरूको प्रयोग गरेर उपलब्ध साधन स्रोतहरू, हामीसँग भएको पुँजी, हामीसँग भएको श्रमशक्ति र त्यसमा प्रविधिलाई जोडेर तीव्र एउटा उत्पादनतिर लैजाने कुरा आजको देशको आवश्यकता हो।